यतिखेर म गोर्खा आइपुगेको छु। गोर्खा स्टुडियो कार्यालयको साइडमा उभिएर अहिले भिडियो सन्देश प्रवाह गर्दैछु। दुई भाइहरू अलि पहिला केही समय अगाडि हाम्रो अफिसमा आफ्नो डकुमेन्ट नबनेको र मेरो परिवार खोजिदिनु पर्यो भनेर आएका थिए र उनीहरूको थप डकुमेन्ट बुझ्ने क्रममा केही प्रमाणहरूको खोजीका लागि यतिखेर म गोर्खा आइपुगेर केही प्रमाणहरू हामीले जुटाएका छौँ। यो प्रमाणका आधारमा यिनीहरू गोर्खाका हुन् भन्ने कुरामा दुई मत छैन। यिनीहरूको परिवार यस्तो रहेछ। थोरै मैले यहाँ वृत्तचित्र बनाएको छु, चार्ट पनि बनाएको छु। चार्ट यो देखाइदिन आग्रह गर्छु। मैले भन्छु विशेष गरी यिनीहरूको बुढो हजुरबुवा, जिजु हजुरबुवा चाहिँ टिकादत्त ढकाल है, हजुरहरूको पहिला आफ्नो बुवाको पनि हजुरबुवा टिकादत्त ढकाल।
हजुरबुवा टिकादत्त ढकाल।
त्यसपछि हजुरको टिकादत्त ढकाल बुवाको दुईवटा छोराहरूमध्ये पूर्ण प्रसाद ढकाल हजुरहरूको हजुरबुवा, अनि यसपछि अर्को शिवप्रसाद ढकाल हजुरको कान्छा हजुरबुवा, कान्छा हजुरबुवा।
बुवा हजुरबुवा। कान्छा हजुरबुवा।
अनि हजुर पूर्ण प्रसाद ढकाल जो हजुर पूर्ण प्रसाद ढकालको नाति, नातिमध्ये विष्णु ढकालको छोरा तपाईँ, जोहन ढकाल र विश्व ढकाल, जोहन हो विश्व हो।
हजुर। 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 म सर।
हजुरहरूको चाहिँ ठेगाना यहीँ फुजेल भन्ने खबर हामीले बुझेका छौँ। त्यस हिसाबले र शिवप्रसाद ढकाल उहाँको कान्छो हजुरबाका माध्यमबाट कृष्ण ढकाल र हरिमाया ढकाल लगायतको उहाँहरूको परिवारको यहाँ नागरिकतामा ढड्डा छ र उहाँको फुपू दिदी सरस्वती रेग्मीले पनि यहाँलाई नागरिकता लिएको देखिन्छ। यहाँ चाहिँ सरस्वती रेग्मीले आफ्नो पतिको नाम राखेर लिनुभएको छ, उहाँको नागरिकता प्राप्त भएको छ र उनीहरूको चाहिँ आफ्नो काका र उनको बुवाको कुनै पनि नागरिकता यहाँ देखिँदैन। त्यो हिसाबले आज यही देशका नागरिक आज परिचयविहीन भएका छन्। बुवा कहाँ छन् केही थाहा छैन। विष्णु ढकालका बारेमा खोजी गर्न लामो समयदेखि प्रयत्न गरिरहेका छौँ हामीले। यो फोटो पनि यहाँ सार्वजनिक गर्न चाहन्छु। बाँकी विश्वलाई म के विष्णुलाई विश्वलाई केही सोध्न चाहन्छु।
हजुर।
विश्व, तपाईँ गाउँ राम्रोसँग बताउनुहोस् त, कुन ठाउँ हो?
हाम्रो गाउँको नाम गण्डकी गाउँपालिका 3 गोर्खा फुजेल हो। हजुर।
गोर्खा फुजेल हो।
हजुर।
हजुर काठमाडौँमा हुने जुन कृष्ण ढकाल को हुनुहुन्छ?
कृष्ण ढकाल मेरो काका हो।
काका हो।
शिवप्रसाद ढकालको छोरा हुन्। हाम्रो कान्छा हजुरबा हो, उनको छोरा शिवप्रसाद ढकाल हाम्रो काका हो। उहाँ पनि भेट्यो, म गएँ 3 दिन घर उहाँको बस्नु म बसेँ उता।
सरस्वती रेग्मी को हो?
सरस्वती रेग्मी हाम्रो फुपू हो।
फुपूले के भन्दै हुनुहुन्छ? तपाईँको परिचय बनाउनु फुपू आउनुहुन्न रे?
फुपूले भन्नुहुन्छ, बाबु मेरो तर्फबाट केही मिल्दैन, म त रेग्मीमा भइसकेको छु, मेरो प्रमाणले तपाईँले केही मिल्दैन, अब तिमीले जे पनि गर्ने आफ्नो काका तर्फबाट गर्ने हो, त्यहाँबाट हुने हो भनेर उहाँले यस्तो भन्नुभयो। तर मैले अस्ति नै गएखेरि मैले हजुर फुपूको नागरिकतामा हेरेखेरि हाम्रो हजुरबुवाको नाम रहेछ उसमा, पूर्ण प्रसाद ढकाल। त्यहाँ हेर्दा म अचम्मै पऱ्यो कि हाम्रो हजुरबुवाको नाम त्यसमा रहेछ भने त हाम्रो हजुरबुवाको केही न केही प्रमाण रहेछ, बिना रहे त नाम चढ्दिनँ, त्यस्तो हुँदैन। मैले पनि रिक्वेस्ट गरेँ, फुपू यस्तो छ भने गरिदिनु होला, हामीले सहयोग गरिदिनु होला, हामी बिचल्ली भएर बसेछौँ, हाम्रो पनि बच्चाहरू भइसकेछ, सबको जिन्दगी हामीसितै जोडेछ, हाम्रो बुवा कहाँ छन् कहाँ छन् हामीले थाहा छैन, के अल्पत्र भएर कहाँ कहाँ डुलेछन् उनी। त्यही भएर मैले फुपूले पनि रिक्वेस्ट गरेँ, तर फुपूले मान्नु भएन, केही विचार गर्नु भएन, चुपचाप बसिन्।
फुपू अहिले कति वर्षको हुनुभयो?
फुपू 68 वर्षको भयो।
68 वर्षको आदरणीय सरस्वती रेग्मी दिदी आमा सम्मानको व्यक्तित्वलाई मेरो आग्रह, आज यिनीहरूको परिचय बनाउने कुरामा हजुरले पहल कदमी लिइदिनु होला। हिजो हजुरले नागरिकता बनाउँदा कुन प्रक्रियाबाट आफ्नो बुवाको विवरण राख्नुभयो? बुवाको विवरण नराखे त हजुरको नागरिकता बनेन। बन्ने कुरामा पक्कै पनि बुवाको केही चाहियो होला। बुवाको नागरिकता, हजुरको नागरिकता बन्दाखेरि बुवाका राखेका प्रमाणहरू हजुरसँग केही छन्, सुरक्षित छन् भने दिइदिन आग्रह गर्छु। त्यही हजुरबाको प्रमाण यिनीहरूले पाए भने पनि त्यो प्रमाणको आधारमा यिनीहरूको परिचय बन्न सक्छ। हामी त्यसतर्फ केन्द्रित भएका छौँ। आज यति नभए उनीहरूको आफ्नो बुवा नभेटी उनीहरूले लखनऊमा भएका आफ्ना काकाहरूलाई लिएर आउनेछन्। काकाहरूलाई लिएर आइसकेपछि काकाहरूको परिचय बनेपछि काकाले शनाखत गरिदिइसकेपछि यिनीहरूको डकुमेन्ट बन्छ, अथवा कान्छा बाउपट्टि कान्छा हजुरबुवापट्टिबाट कृष्ण काकाले गरिदिएर पनि मिल्ने अवस्थातर्फ हामी बुझ्दैछौँ। तर फुपू दिदी पनि एउटा ठुलो आधार हो। त्यसकारण तपाईँले कसरी हिजो नागरिकता बनाउनु हो, नागरिकता बनाउँदा आफ्नो बुवाको विवरण कसरी राख्नुभयो, कुन तरिकाले आफ्नो बुवा पुरानो प्रसाद ढकालको विवरण राखेर हजुरको नागरिकता बन्यो, त्यो नागरिकता बनाउँदै गर्दा पक्कै पनि विवरण त राख्नुभयो होला। त्यो विवरण केही छ हजुरसँग प्रमाण छ भने यिनीहरूलाई दिइदिनु होला। यी हजुरका भदा हुन्, यिनीहरूको जीवन आज अन्धकार छ, पीडादायक छ। म यही आग्रह गर्छु मेरो आमालाई, मेरो भगवान्लाई, मेरो आदर्शलाई म यही अनुरोध गर्छु कि हजुरका भदाहरू अल्पत्र भएका छन्, यी भदाहरूलाई अल्पत्र हुन नदिनुहोस्। अरू केही गर्नु पर्दैन। हिजो हजुरको नागरिकता बन्दाखेरि हजुरले राखेका प्रमाणहरू, आफ्नो बुवाको प्रमाण के के राख्नुभयो, कुन तरिकाले के के गर्नुभयो, ती कुरा यिनीहरूलाई भनिदिनुहोस्, ताकि यहाँ कसैको केही बिग्रिनेवाला छैन, कसैले केही खोज्नेवाला छैन, कसैको जीवन बन्नेवाला हो। एकजनाको सपोर्टले करिब 8जनाको जिन्दगी बदलिँदैछ। सायद आज उसको बच्चा दुईवटा, उसको बच्चा एउटा, उसको बुढी, ऊ गर्दा लगभग उनीहरू 3जना, यता यिनीहरूको 4जना, उनीहरूको आमा गर्दा यिनीहरूको परिवार सबैको गर्दा अनि बुढी श्रीमती गर्दा आमा गर्दा 8जना, टोटल 8जना परिवार अहिले बिचल्ली छ, परिचयविहीन छ। यो उमेरसम्मको भाइहरूको डकुमेन्ट छैन, श्रीमतीको डकुमेन्ट छैन, अब जन्मिएका अहिले 7-8 वर्षका बालबच्चाहरूको परिचय छैन। त्यस कारण यो कर्ममा हजुरको सपोर्ट चाहिन्छ। परिवार ठुलो कुरा हो, यहाँ आरोप प्रत्यारोपको विषय छैन। परिवार एक हुनुहोस्, परिवारले सपोर्ट गर्नुहोस्।
विष्णु र यी भाइको परिचय बनाउन सहयोग गर्नुहोस्, थप यही अनुरोध गर्छु। बाँकी म फुजेल यहाँको वडा, यहाँको सबै ढड्डाहरू बुझ्ने, यहाँको रेकर्डहरू बुझ्ने प्रयासमै छु। शनिबार र आइतबार कार्यालय बन्द भइसके सोमबार खुल्छ। सोमबार फेरि हामी थप यो वडाको अवस्था सबै कुरा बुझ्नेछौँ, प्रमाण खोज्छौँ। ढिलो चाँडो हो, नत्र यिनीहरू अदालती प्रक्रियामा जान्छन्, कानुनी लडाइँ लड्छन्। कानुनी लडाइँ लड्दा को कोलाई गाह्रो पर्ने कुरा हो, भोलि कसैले फेरि यस्तो भयो भनेर नभन्नु होला। यिनीहरूले आफ्नो कानुनी लडाइँ लड्दै गर्दा, आफूले पाउने अधिकार लड्दै गर्दा सबैतिर यिनीहरूले चाहिँ आफ्नो एउटा बाटो रोज्छन्। त्यो बाटो रोज्दा को को कता कताबाट छानबिनको दायरामा आउने, को कोले के के प्रमाणहरू भनिदिनु पर्ने हो, सबैले भन्नुपर्ने दिन आउँछ। त्यो दिन यो परिवारमा नआओस्। तपाईँहरूको परिवारले बेलैमा यिनीहरूको परिचय बनाउने क्रममा यात्रा थालनी गरोस्, म यो आग्रह गर्दै अहिले गोर्खा छु। गोर्खाको सिडिओ कार्यालयको साइडमा यहाँ चाहिँ जिल्ला सभा गोर्खा हल छ, यो समन्वय कार्यालयमा छु। 5:30 भइसक्यो। अब आज हामी चितवनै फर्किन्छौँ। सम्भवतः शनिबार र आइतबारको यो बिदापछि सोमबार कार्यालय खुल्छ। कार्यालय खुलेको समयमा हामी थप प्रक्रियामा जुट्नेछौँ। नआत्तिनुहोस् है, भगवान्ले दिनुहुन्छ, आत्तिने होइन, समय लाग्छ।
हजुर। हजुर।
धैर्यताको फल अथवा प्रतीक्षाको फल मिठो हुन्छ, समय लाग्छ।
हजुर सर।
यत्रो वर्ष त परिचय बनेन, अझ नेपालै आएर घुमेको पनि एक महिना हुन लाग्यो। तपाईँहरू यदि दुःख पाइराखेको छ, देखिराखेको छु, तपाईँको बुवा पनि खोज्ने, हामीले विष्णु ढकालको पनि फोटो राखेका छौँ, उहाँ दमौली आसपासतिर हुनुहुन्छ भन्ने खबर आएको छ।
हजुर।
थप हामीलाई बुझिदिन हजुरहरूले सहयोग गरिदिनु होला। नमस्कार।